गुल्मी जिल्लाका विभिन्न स्थानमा चुँदारा समुदायले परम्परागत प्रविधिको प्रयोग गरेर तयार गरिने काठका ठेकी बनाउने पेसा संकटमा पर्दै जान थालेको छ। पछिल्लो समय पुराना पुस्ता सकिँदै जानु र नयाँ पुस्ता यस पेसातर्फ नलाग्नुले पनि यो पेसा संकटमा पर्दै जान थालेको हो।
परम्परागत तरिकाले काम गर्दा अलि दुःख हुने भएको कारणले अहिले यो मेसिन लिएर मैले काम गर्दैछु। र अलिकति ग्रामीण क्षेत्रमा पशुपालनको कमी अनि गाउँमा यी ठेकाठेकी नबिक्ने, काठका भाँडाकुँडा नबिक्नेले गर्दाखेरि हाम्रो यो पुस्तौली पेसा लोप हुन लागेको होला। जगेर्ना गर्ने मात्रै काम भएको छ, खासै बजारीकरण अहिले पाएको छैन।
बजारमा पाइने प्लास्टिकका सामग्रीहरूको प्रयोगले पनि काठका ठेका लगायतका विभिन्न सामग्रीहरू बिक्री पनि कम हुँदै जान थालेपछि यो पेसा गर्नेहरू घट्दै जान थालेका छन्। मेहनत धेरै लाग्ने र सिपको आवश्यकता हुने भएकाले युवा पुस्ताको आकर्षण यो व्यवसायमा कम छ। काठका भाँडामा राखेको दुधजन्य पदार्थ मिठो र नसड्ने भएकाले पुराना पुस्ताले खोजी गरे पनि नयाँ पुस्तामा प्लास्टिकको मोह बढिरहेकाले व्यवसाय नै संकटमा पर्न थालेको चुँदारा समुदाय बताउँछन्।
एकदमै साँच्ची भन्ने हो भने एकदमै गाह्रो छ अवस्था। यो काम कहिले हुन्छ कहिले हुने, महिनामा एउटा ठेका पनि बनाउनु पर्दैन, कहिले चाहिँ महिनामा दुई चारवटा पनि पऱ्यो भने त ठिकै ठिकै हुन्छ, नै भने पर एकदमै दुःख छ। हेर्नुहोस्, मागे हुँदैन, अर्डरै हुँदैन, अनि बनाएर मात्रै राखेर पनि भएन।
ठेका बनाउन धेरै मेहनत लाग्ने भएकाले पनि महँगो हुन्छ। निजी जंगलमा पाइने गिठीको काठबाट बनाइने ठेकी गाउँघरमा दुध दही राख्नका लागि प्रयोग हुने गर्दछ। गाउँमा प्रशस्त मात्रामा गाई भैँसी पाल्नेहरूले काठका ठेकीमा दुध दही मही घिउ राख्ने गर्दथे, तर आजभोलि गाउँघरतिर गाई भैँसी पाल्नेहरू पनि घट्दै गएका छन्। त्यसैले पनि यसको प्रयोग घट्दो छ। अर्को यसको मूल्य महँगो हुने हुँदा बजारमा पाइने प्लास्टिक र स्टिलका सामानको प्रयोग गर्नेहरू बढ्दै जान थालेका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।